प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
किन पवित्र आत्माले यी वरदानहरू दिनुहुन्छ? पहिलो कोरिन्थी, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। पवित्र आत्मा हाम्रो जीवनद्वारा काम गर्न चाहनुहुन्छ। यहाँ किन भन्ने प्रश्न आएको छ र पहिलो कोरिन्थी 12 अध्यायमा स्पष्ट रूपमा लेखिएको छ, येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ र हामी विश्वासीहरू शरीरका अङ्गहरू हौँ। परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्कोको निम्ति समान वास्ता राखुन्। परमेश्वर मण्डलीमा पहिले प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। वरदानहरू ख्रीष्टको शरीर निर्माण अर्थात् मण्डलीको निर्माणको लागि दिइने उपहार क्षमता हो। विश्वासीलाई बलियो पार्न र विशेष गरी परमेश्वरको महिमा गर्न दिइन्छ। मण्डली निर्माण हुनु भनेको हाम्रो निर्माण हुनु हो, हाम्रो परिवार निर्माण हुनु हो। पावलले प्रष्ट रूपमा लेख्नु भएको छ कि पवित्र आत्माको वरदान चाहिँ उहाँको महिमाको निम्ति उहाँको इच्छा अनुसार दिनुहुन्छ। हामी दोस्रो शरीरको कल्पना गरौँ, सबै कुरा मिलेको छ र हरेक अङ्गहरूले आफ्नो आफ्नो काम गरेका छन्। त्यसैले हामी बाँचेका छौँ। यदि अङ्गहरूले राम्रोसित काम नगर्ने हो भने एक अर्का अङ्गमा असर पार्दछ र हाम्रो अङ्ग पनि मिलाएर राख्नुहुने परमेश्वर नै हुनुहुन्छ। हामी परमेश्वरका हातका रचना हौँ र उहाँको महिमा गर्नेलाई र उहाँको मुक्ति उद्धारताको सन्देश बाँड्नलाई परमेश्वरले हामीलाई वरदानहरू दिनुभएको छ। त्यसैले आफ्नो मण्डलीमा, व्यक्तिगत परिवारमा आफ्नो वरदानलाई प्रयोग गर्नुहोस्, किनकि यो परमेश्वरले दिनुभएको उपहार हो। सबैका हितका लागि नै पवित्र आत्माले वरदान हामीलाई दिनुभएको छ। आमेन।